यो लाहा चाहिँ कसरी बेच्नुहुन्छ?
हामीले मुठीको 50 त्यस्तै 30 त्यस्तै।
मुठीको 50।
ल अर्कै गुलिली
ए, यो चाहिँ त्यही जगरसँगै साट्ने।
पहिला पहिला सोलु गयो, अहिले जाडोले जान सकिँदैन मैले।
कसी कसाउ पनि हुन्छ होइन?
आउँदै मेन धर्मध्वज तिनीहरू अब पहिला घुम्थ्यो, तिनीहरू बितिसक्यो। चाइनाबाट प्लास्टिकको जगर आएर त्यो पनि अब यो सुँगुरको जगरको लो भएर घटी भयो।
हजुरलाई के भनेर बोलाउँछन्?
म लिम्बू भन्छ, सबैलाई डिटारे कान्छा भन्छ, तर मलाई एरियामा घुम्दाखेरि भात किन्नु पर्दैन। अहिले त यस्तो जुत्ताहरूले अब दुई जोरले थामिहाल्छ नि, थाम्छ।
थाम्छ होइन? कति पर्छ यो जुत्ताको?
यो हो तुवाचुङ टिभी,
संचारका साथी।
अरूभन्दा माथि।
यो हजुरले जगर सङ्कलन गर्न थाल्नु भएको चाहिँ 30 वर्षदेखि गर्दै आउनु भएको छ।
30 वर्ष 30 वर्ष
यो 30 वर्षमा हजुरले जगर सङ्कलन गरेरै आफ्नो घर व्यवहार पनि चलाएर आउँदै हुनुहुन्छ।
हजुर। अलिअलि यसो दुःख सुख यसो चलाउँदैछौँ।
भनेपछि के के उपलब्धि गर्नुभयो यो पेसा अँगालेपछि?
यो पेसा पछि अलिअलि छोराछोरीले पढाइयो के, त्यति नै, अरू केही पनि गरिएन।
मात्रै छोराछोरी पढाउन मात्रै पुग्यो, त्योभन्दा अरू
त्यति मात्रै, अब अरू त के गर्नु सकिँदैन।
कतिजना छोराछोरी छन् तपाईँको?
मेरो 4 जना हो, 4 जना।
चारजना। चारजनालाई कहाँ पढाउनुहुन्छ?
त्यो अहिले पढाउनु त अब कोही एकजना छोरा चाहिँ यस्तै अब अलिअलि यसो खाने मेरो गरेको छ, मास्टर छ, यस्तै भएको
मास्टर भइसक्यो। तपाईँले यो जगर सङ्कलन गरेर उपार्जन गरेको आय स्रोतले छोरोलाई मास्टर बनाइसक्नुभयो हो।
मास्टर त बनाइयो, त्यति नै।
अरू चाहिँ कति कतिमा पढ्नुहुन्छ?
अरू के गर्नु सकेन। कान्छा छोरो चाहिँ अलिक बाहिर गएको छ, कोरिया।
सरकारी स्कुलै पढाउनु भयो कि बोर्डिङ पढाउनु भयो, कहाँ पढाउनु भयो?
होइन, सरकारी स्कुलै। अब म जस्तो झोला बोक्नेले कहाँ अब बोर्डिङ पढाउनु सकिँदैन म।
हो, भनेको यो जुन जगर सङ्कलन गर्नुहुन्छ यसको आय स्रोत कति हुन्छ मासिक भन्नु मिल्छ?
हजुर, त्यति नै। अहिले पहिला पहिला त भयो, अहिले त हुँदैन, रेट घट्यो कि यसको जगरको पनि। अहिले प्लास्टिकको जगर आयो कि चाइनाबाट
प्लास्टिकको जगर पनि आयो
आयो, त्यसैले प्रयोग गर्नु थाल्यो, अनि जगरको रेट पनि घट्यो अहिले।
हो। सुरुमा कति थियो, अहिले कति छ?
पहिला हामीले अब 5 रुपियाँ 10 रुपियाँ लिएर 20-25मा बेच्यौँ तोलाको। अहिले त के प्लास्टिकको जगर आएर चाइनाले पठाइदिएर नेपालमा आएर त्यसैले प्रयोग गर्नु थाल्यो। अहिले 5 रुपियाँ तोलामा झऱ्यो, झऱ्यो।
5 रुपियाँ तोलामा झऱ्यो। कुन समयमा चाहिँ बढी हिँड्नुहुन्छ भनेको, हिउँदमा, बर्खामा?
बढी अब जगर पाउने हिउँदोमै हो, यस्तो कार्य हुन्छ कता कता, त्यस्तै बेलामा
हो हो। कुन समय चाहिँ विशेष हो जगर पाइने?
जगर यतिखेरै समय हो।
ठ्याक्कै यहाँदेखि कहिले, माघदेखि?
माघदेखि मङ्सिरदेखि सुरु भएर माघ फागुन मात्रै हो। त्यहाँदेखि अब चैतमा हुँदैन, अब कार्य हुँदैन। वैशाखतिर अलिअलि नि त त्यहाँदेखि बन्द हुने कि त्यस्तै।
अब जगर यो बिचमा जति समय महिनामा तपाईँ जगर सङ्कलन गर्नुहुन्छ नि, कति महिना ठ्याक्कै भन्नुहोस् त?
ठ्याक्कै हामीले गर्नु थियो भने अब वैशाखसम्म हो, वैशाखसम्म।
वैशाखसम्म। माघदेखि?
जस्तै मङ्सिरदेखि, मङ्सिर पुस माघ फागुन चैत वैशाख।
माघ, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 6 महिनाको तपाईँको आम्दानी कति हुन्छ
पहिला पहिला अब धेरै भएन, जस्तै अब 6 महिनामा 20-30 हजार हुन्छ, 20-30 हजार धेरै काम गर्छ त्यतिखेर। 6 महिनामा अलि त्यही कहिले कहिले लाख 1.5 लाख पनि हुन्छ अहिले।
भन्नु?
अहिले माल पाइयो
कहिलेकाहीँ 1.5 लाख पनि हुनसक्छ। नहुँदाको कति हुन्छ?
नहुँदा त्यही अब 80-90 हजार हुन्छ। तर अहिले त्यो जगर अलिक छोड्दै लग्यौँ, अहिले लो भइसक्यो।
हो।
अरू अरू विषय त्यस्तै अब अघि मटीमाला भनिनँ, त्यस्तै विषयमा लागेको छौँ कि हामीले। कति जगरसँग अब जस्तै चुराहरू, अब यस्तो जगरहरू साटियो, चुरासँग साट्यो, त्यस्तै व्यवस्था थियो पहिला।
जगरसँग के साट्नुहुन्छ? तपाईँको झोलामा के के छ अहिले?
अहिले त भर्खरको जगर अलिकति त तलै पो राखी छोड्यो अहिले, छैन पोतेहरू हुन्छ अहिले।
जगर छ कि छैन? यहाँ झोलामा केही पनि छैन अहिले। पोते अलिकति देखाइदिनुहोस् न, कस्तो पोते हुन्छ यो, होइन?
ए ल ल हुन्छ हजुर। ल अर्कै गुलिली
ए, यो चाहिँ त्यही जगरसँगै साट्ने?
होइन, अब बेच्यौँ नि यो, बेच्ने के गुलिली।
ए, बेच्ने हो। यो कति पर्छ एउटाको?
यो अर्जुनले भाडा 50 रुपियाँ घटा।
50 रुपियाँ। ए, योसँग एउटा रबर साट्नुहुन्छ। अब पोते चाहिँ
हजुर, पोते चाहिँ बेच्नु पऱ्यो हजुर। नि व्यवसाय त यस्तै हो। ला
यो देखाइदिनु न खोलेर हेरौँ।
ला के ला
ए, यो लाहा केसँग साट्ने?
कच्चामा ठोक्न
त्यही जगरसँग साट्ने?
बेच्यो अब यसरी नै नि।
यो लाहा चाहिँ कसरी बेच्नुहुन्छ?
हामीले मुठीको 50 त्यस्तै 30 त्यस्तै।
मुठीको 50। अनि पोते चाहिँ?
पोते चाहिँ अब 100 कोही 50 कोही 30 त्यस्तै हेरेको हुन्छ।
हो।
हजुर हजुर, त्यस्तै।
अनि तपाईँसँग अब साट्ने जिनिस भनेको एउटा लाहा, एउटा पोते, अनि रबर पनि बेच्नुहुन्छ होइन?
हजुर हजुर, यति नै यति नै।
यति हो नि तपाईँसँग साट्ने। अनि तपाईँले अर्को खरिद गर्ने भनेको मोतीमाला,
माटीमाला त्यस्तै जगराहरू त्यस्तै हुन्छ।
जगर।
भनेको त एक काम दो पन्त भने जस्तो भयो त होइन?
त्यस्तै हो।
एउटैमा त काम जगर मात्रै सङ्कलन गरिँदैन
जस्तै सिद्राको व्यापार सबै ऊ भन्छ नि एउटा काम, त्यस्तै के
हो। अब हजुर यो कहाँ कहाँ घुम्नुहुन्छ यो जगर सङ्कलन गर्न? खोटाङ,
खटाङ उदयपुर सबैतिर लु।
उदयपुर अनि
पहिला पहिला सोलु गइयो, अहिले जाडोले जान सकिँदैन।
सोलु छोड्नुभयो अब,
छोडे जाडोले आज सकिँदैन।
अनि ओखलढुङ्गा,
अकुलमा कहिले कहिले हुन्छ।
ओखलढुङ्गा जानुहुन्छ। कहाँ चाहिँ बढी पाइँदो रहेछ?
यो खोटाङमा यही हनी टोलमा। हजुर
जगर बेच्नेले बार्गेनिङ चाहिँ कतिको गर्नुहुन्छ?
दलाले हुन्छ कि यो दलाले अब जस्तै हामी 5मा लियो भने 10-15 भन्छ, भरे अब दियो भने 5 लिने गरेको छ कि हामीले।
कसी कसाउ पनि हुन्छ होइन?
पहिला त अब जगरको भाउ हुँदाखेरि अब त्यो माउहरूको अब मुडेरै लग्ने चलन थियो नि त। मुड्दा पनि अब यतिमा लैजा त्यतिमा लैजा, 100मा लैजा, 50मा लैजा, 200मा लैजा भनेर त्यो यस्तो दलाल हुन्थ्यो, अनि मुडेर लगिन्थ्यो क्या।
ए, अनि तपाईँ यो एरियामा घुम्ने तपाईँ एक्लै हो कि तपाईँहरू जस्तो साथी पनि छ?
छ साथीहरू पनि छ, अरू पनि छ।
कतिजना जति हुनुहुन्छ?
अहिले बुढोहरू मरिसक्यो, साढे दुई चारजना छ होला।
त्यो एक दुईजनाको नाम सम्झिदिनुहोस् न जो बित्नु भयो नि, सम्झना छ?
त्यो एकजना धनबहादुर, एउटा श्रीप्रसाद
धनबहादुर के आङ्देम्बे हो?
आङ्दै हो, त्यो बितिसक्यो श्रीप्रसादहरू।
श्रीप्रसाद, श्रीप्रसाद के हो? आङ्देम्बे नै हो।
आङ्दै धर्मध्वज तिनीहरू अब पहिला घुम्थ्यो, तिनीहरू बितिसक्यो।
भनेको तपाईँहरू आङ्देम्बे नै अलिक बढी हुनुहुन्छ हो?
हाम्रो 5 उम्लाङमा नमिराडा गाविसमा आङ्दै नै बढी।
सङ्कलन गर्न कहिलेसम्म सक्छु जस्तो लाग्छ?
अब म लुङ्गाजी अब धेरै सक्दिनँ, म 2 वर्षसम्म सक्छु कि जस्तो।
हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 60 वर्ष पुगेँ।
60 वर्ष पुग्नुभयो। कति वर्षदेखि सुरु गर्नुभयो?
म 25 वर्षदेखि गरेको।
25 वर्षदेखि। हजुरको बुवाहरू पनि यही व्यवसाय गर्नुहुन्थ्यो?
गर्थ्यो हजुर, उसै उनीहरूकैबाट हो।
उहाँबाट सिकेको हो? हो। यो गाउँ गाउँ घुम्दा त सबै हिँडेरै हो नि होइन?
हिँडेर पहिला अब गाडी थिएन, अहिले पो अब अलिक सुविधा भएको छ, गाडी आएको छ, लाइन त्यतिको बत्ती थिएन। अब जस्तै तर पहिला सुरुमा त त्यतिबाट हिँडेर आउनु पर्ने बसबाट हुँदै, अहिले त अब त्यहाँभन्दा पछाडि अब फतेहपुरबाट अब बेलटार अलिक नजिक भयो।
हो।
अहिले त के कटारीबाट सुई अब गाडी हाल्छ यहीँ।
हजुर यो अब जगर सङ्कलन गरेर कहाँ पुर्याउनुहुन्छ?
धरान हजुर, धरानमा त्यहाँ पहिला जगरको भावना चाहिँ फ्याक्ट्री नै थियो, किशोर कम्पनीको फ्याक्ट्री थियो।
धरानमा। जगरबाट के बन्छ?
अहिले जगरको भाउ नभएर उसले पनि छोड्यो। अहिले उसले व्यवसाय चाहिँ के गर्छ भने चाइनाको त्यो प्लास्टिक जगर त्यो मात्रै प्रयोग गर्न थाल्यो।
त्यसले के बन्छ?
रङ पेन्टिङ गरेर ब्रुस मात्रै हो।
मात्रै हो, त्यति हो।
त्यसले उसले अहिले लिएर के गर्छ भने जगर त सस्तो मात्र लिन्छ, त्यतिकै अब उसले प्रयोग नगरी नबनाइकन इन्डिया पठाउँछ। त्यो प्लास्टिकको जगर चाहिँ अझै उसले गरिराखेको छ, चाइनाबाट आएको
यो हाम्रो रियल जगर चाहिँ इन्डिया जान्छ।
इन्डिया जान्छ त्यो। पहिला त यहीँ नेपालमै बनेको नि त भाउदा चाहिँ, उसले अब किशोर कम्पनीले पसाएन, नपसाएपछि अब अलिअलि सस्तोमा किन्यो, अनि त्यतिकै अब प्रयोग नबनाइकन अब इन्डिया पठाउँछ अहिले चाहिँ।
इन्डियाबाट के बनेर आउँछ? इन्डिया पठाउँछ।
अहिले उसले चाहिँ किशोर कम्पनी ए ब्रुसे हो नि त, ब्रुसै हो,
इन्डियाले के बनाएर पठाउँछ फेरि? त्यही ब्रसै हो, भनेको पेन्टिङ गर्ने ब्रुस
पेन्टिङ गर्ने ब्रुसे मात्रै, अरू केही पनि हुँदैन,
हो। त्यसो केही बन्दैन।
बन्दैन। अहिले किन सस्तो भएको भने अहिले जस्तै यो पहिला हाम्रो माटोको भाँडा गाग्रो थियो भने अहिले त्यो प्लास्टिकको ड्रमहरू निस्केर अहिले बिक्नु छोड्यो नि, त्यस्तै यो पनि अब चाइनाबाट प्लास्टिकको जगर आएर त्यो पनि अब यो सुँगुरको जगरको लो भएर घटी भयो।
हो। ए,
यो प्लास्टिकको जगरले अब सस्तो मस्तो पाउने, तर टिक्नु चाहिँ अब सुँगुरको जगर टिक्ने हो।
अनि एउटा सुँगुरबाट कति तोला जगर बन्छ होला?
50 तोला जति हुन्थ्यो हुनेको पहिला,
त्यो कति कति केजी धान होइन?
त्यतिखेर अब 50 तोलाको 1 केजी हुन्थ्यो,
एउटा सुँगुर कति? 1 केजी हुन्छ,
1 केजी हुन्थ्यो। हामीले अब 20 रुपियाँ तोलाले लिँदा थुप्रै 500 हुन्थ्यो पहिला, 500 हुन्थ्यो।
500 हुन्थ्यो,
आजभोलि त 500को केही पनि हुँदैन।
हुँदैन।
पहिला हामीले अब 3 महिना 4 महिना हुँदा 5000 कमाउँदा धेरै हुन्थ्यो, 1 तोला सुन आउँथ्यो।
हो।
अहिले त के 5000 कमाएको त केही पनि हुँदैन।
भनेपछि तपाईँ यो खोटाङको जहाँ जहाँ घुम्नु छ तपाईँ सबैसँग परिचित हुनुहुन्छ होइन?
परिचय सबै चाहिँ यहाँ एरियाको सबैले मलाई चिन्छ। मलाई
हजुरलाई के भनेर बोलाउँछन्?
म लिम्बू भन्छ, सबैलाई डिटारे कान्छा भन्छ, तर मलाई एरियामा घुम्दाखेरि भात किन्नु पर्दैन,
कहीँ खानु?
सबैले खुवाउँछ।
हजुर 6 महिनामा सर त्यो जगर सङ्कलन गर्दा हिँड्दाखेरि कतिवटा जुत्ता फाट्छ होला?
जुत्ता दुईवटा चाहिँ फट्थ्यो, दुईवटा फट्थ्यो।
दुईवटा फाट्छ है। त्यो कति कति सयको जुत्ता हो?
त्यतिखेर सस्तोमा थियो, 50-60मा पाउँथ्यो।
अहिले चाहिँ
अहिले त यस्तो जुत्ताहरूले अब दुई जोरले थामिहाल्छ नि, थाम्छ।
थाम्छ होइन? कति पर्छ यो जुत्ताको?
या धेरै 200 पर्छ, यो 200 रुपियाँ पर्छ।
200 वर्ष। अनि हजुरको नागरिकतामा के नाम छ?
मेरो?
हजुर।
मेरो आइतराज हो।
आइतराज आङ्देम्बे नै छ।
आइतराज आङ्देम्बे।
अर्को यहाँ तपाईँलाई कान्छा भनेर पनि बोलाउँछन्?
बोलाउँछ, सबै यो एरियाले सबैले चिन्छ मलाई। सबैले।
नचिने कोही छैन?
नचिने कोही छैन।
यो हो तुवाचुङ टिभी।
संचारका साथी,
अरूभन्दा माथि।